NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक घटनाक्रमकै पेरिफेरीमा रहनेछ। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। दुई तिहाई नजिकको सरकार एमाले र कङ्ग्रेस आइसके पछाडिका यी 9 महिना कसरी व्यतीत भइरहेका छन् भन्ने खालको आम जनताको एउटा प्रश्न छ। यति बेला पछिल्लो समय नेकपा एमाले भित्रै पनि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा चाहिँ अर्को प्यानल खडा गर्ने, अझ भनौँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको फेरि एमालेको राजनीतिमा पुनः सक्रिय रूपमा चाहिँ अगाडि आउने लगायतका विषयहरूले पनि यतिखेर चर्चा पाएको छ। भलै मुखनिरै भन्न नसके पनि अध्यक्षका विरुद्धमा चाहिँ उहाँकै निकट मानिने धेरै व्यक्तिहरू चाहिँ बिस्तारै बिस्तारै साथ छोड्दै गएको, अर्थात् गाली पनि नगर्ने ताली पनि नबजाउने स्थितिमा चाहिँ नेकपा एमालेका वा उहाँ निकटका नेता कार्यकर्ताहरू भएको भन्ने खालका पनि कतिपय विषयहरू छन्। केही दिन अगाडि हामीले पूर्व प्रधानमन्त्री झलनाथ खनालसँगै अन्तर्वार्ता लिँदा पनि उहाँले अबको वृहत वाम एकता र कम्युनिस्ट एकताको आधार तयार गर्नुपर्छ र व्यक्तिका इच्छा आकांक्षा र इन्ट्रेस्टका आधारमा चाहिँ कम्युनिस्ट एकतालाई तुहाउनुहुन्न भन्ने खालका विषयहरू बोलिरहँदाखेरि एकीकृत समाजवादीको तारन्तारको आलोकनगरमा जब पार्टी कार्यालयमा चाहिँ तोडफोड भयो, त्यस पछाडि प्रधानमन्त्री एवं एमाले अध्यक्षले त्यहाँको अवलोकन गरिसके पछाडिका दोस्रो तेस्रो पटकको भेटघाट यसले चाहिँ फेरि एकपटक नेपालको कम्युनिस्ट एकतालाई चाहिँ बीजारोपण गर्न खोजेको हो भन्ने प्रश्न र सङ्कटग्रस्त सहकारीको क्षेत्र यतिखेर निकै अप्ठ्यारो अवस्थामा छ, दलदलमा फसेको छ। सहकारी ठगको आरोप लागेर चाहिँ राजसभाका सभापति जेलमा छन्, तर धेरै सहकारी ठगका नाम जोडिएका र रकम समेत जोडिएको देखिएका व्यक्तिहरू खुलेआम रूपमा चाहिँ बजारमा बाहिर हिँडिरहेको एउटा स्थिति छ। कति सहकारी पीडितहरूले न्याय पाए भन्ने कुरा छ। नग्न रूपमा लघुवित्त पीडित र सहकारी पीडित माइतीघरमा अर्धनग्न रूपमा चाहिँ निवस्त्र उनीहरू चाहिँ आन्दोलन गरिरहेका छन्। सरकारको कानमा अझै पनि तेल छ। आज यिनै पेरिफेरीमा सत्ताधारी दलका एकजना नेता पूर्व मन्त्री नेकपा एमालेका अनुशासन आयोगका अध्यक्ष केशव बडालजीसँग यिनै प्रश्नको जवाफ लिने प्रयत्न गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा कताबाट जाउँ भने यतिखेर लघुवित्त पीडितहरू र सहकारी पीडितहरू सडकमा छन्। तपाईँले अस्ति अर्धनग्न अवस्थाको आमाहरू रोइरहेछन्, आमाहरू नाङ्गिए लगायतका यस्ता नाराहरू, किनभने तपाईँ सहकारीको अध्येताको रूपमा चित्रित हुनुहुन्छ। लामो समयदेखि सहकारीको क्षेत्रमा स्थापनाकालदेखि नै तपाईँहरूले यहाँ यो देशमा सहकारी भनेको भलो, गरिबको भलो, जनताको भलो, विपन्नको भलो, नागरिकको भलो भनेर स्थापना गरेको सहकारी आज चाहिँ त्यो स्थितिसम्म आइपुग्यो। सरकार कानमा तेल हालेर बसेको छ। के भन्नुहुन्छ बडालजी सुरुवातमा?
धन्यवाद छ। सर्वप्रथम त सहकारीको बारेमा सबै सहकारीलाई त्यस्तै समस्या छ कि भन्ने ढङ्गले खेमजीले सोध्नुभयो, त्यस्तो होइन। र 30,000 प्राइमेरी सहकारी संस्थाहरू, 325 जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घहरू, प्रदेश सङ्घ र 18वटा विषयगत केन्द्रीय सङ्घ छ र ती सम्पूर्ण सहकारीको छाता सङ्घ राष्ट्रिय सहकारी महासङ्घ छ। अब यसमा आम समस्या होइन। पहिलो नम्बरमा हामीले नेपाली जनताको बिचमा सम्प्रेषण गर्दाखेरि आम समस्या होइन, खास खास खालका सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति, त्यसलाई अस्वीकार गरेर संस्था चलाउन खोज्ने केही संस्थामा समस्या हो।
आम समस्या होइन, तर अर्बौंको ठगी चाहिँ हो फेरि।
आम अनि अब त्यही आम समस्या होइन। अहिले चाहिँ जस्तो संसदमा मान्य 7 सदस्यीय मान्य सदस्यहरूको चाहिँ कमिटी बनाएर त्यसले 1125 पृष्ठको चाहिँ प्रतिवेदन बुझाएको छ। त्यसमा 40वटा संस्थाको विषय हो र त्यसै गरी अरू विभिन्न क्षेत्रबाट चाहिँ देखिएको मेरो अनुमानमा भनेको 30,000मा 150 जतिमा चाहिँ प्रब्लम छ कि भन्ने लाग्छ। त्यो भनेको लेस देन 1%, 1% भन्दा घटी।
तर अरूलाई ह्याम्पर गरेको छ नि त त्यसले त।
तर बाँकी सही खालका सहकारीलाई पनि विश्वासमा अलिअलि प्रश्न उठिया छ। त्यसको निम्ति भनेको सम्पूर्ण सहकारी कर्मीहरूलाई प्राइमेटलाई के भन्दाखेरि चाहिँ आफ्ना सदस्यहरूलाई एकैचोटि भेला गर्न सकिँदैन भने पटक पटक गरेर रोल नम्बर 1 देखि 100 सम्म यसरी गरेर आफ्नो पोजिसन, आफ्नो संस्थाको पोजिसन तपाईँहरूले बताउनु भयो भने अविश्वासको शङ्का जुन भएको छ त्यो शङ्का निवारण हुन्छ।
हो।
त्यसले गर्दा सबैमा समस्या होइन। अब जहाँसम्म तपाईँले उठाउनु भएका अब यो लघुवित्त र सहकारी एउटै चाहिँ होइन है, त्यो सुन्नु न, होइन त्यो त लघुवित्त भन्ने र सहकारी एउटै होइन, बिल्कुल फरक हो।
पीडितहरू चाहिँ, सहकारी पीडितहरू सडकमा छन् अझै पनि। लघुवित्त फरक छ, सहकारी फरक छ, त्यो मैले बुझेको छु राम्रोसँग। तर सहकारी पीडितहरू पनि सडकमा छन् क्या आज,
लघुवित्तको बारे होइन, त्यो संयुक्त रूपमा आउनुभयो, तर सहकारी र लघुवित्तको बिचमा चाहिँ आधारभूत फरक छ।
फरक छ।
सहकारीको सदस्य नै सार्वभौम सत्ता सम्पन्न हुन्छ र कुनै नेतृत्वले वा व्यवस्थापकले गलत गर्यो भने त्यसलाई चाहिँ सदस्यहरूको भेलाबाट साधारण सभा, विशेष साधारण सभा डाकेर उनलाई विस्थापित गरेर नयाँ नेतृत्व निर्माण गर्न सक्छ। लघुवित्तको त्योभन्दा अलिक फरक छ। त्यसले गर्दा सहकारीका सदस्यहरूलाई मेची महाकाली तराई हिमालका सदस्यहरू जति पनि हुनुहुन्छ तपाईँहरू चाहिँ बुझेर मात्रै सहकारीको सेयर सदस्य बन्नुहोस्। किनभने ऐन कानुन अनुसार चाहिँ अब 74को ऐनले संयोगै भन्नुपर्छ, 48को ऐन वर्तमान संविधान र 74को ऐन निर्माण गर्दाखेरि हामी बसेरै बनायो र चाहिँ त्यो सदस्यता प्राप्त गरेको 3 महिना नभइकन कुनै पनि प्रकारको ऋण लिने ओर्ने व्यवस्था गर्नु हुँदैन भन्ने कुरो ऐनले व्यवस्था गरेको छ। अब अहिले के के समस्या चाहिँ सदस्य म छु कि छैन भन्ने थाहा नभएका होइन, अब ब्याज बढी आउँछ भनेर चाहिँ केही लोभमा, अब मैले अस्ति नै पनि चर्चा गरेको थिएँ, मान्छे सर्वनाश हुने धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, त्यसमा त्यो लोभले गर्दा मान्छे सर्वनाश हुन्छ।
हो हो हो।
अब त्यसमा चाहिँ अत्यन्त असल सहकारीमा राखेको पैसा समेत पनि झिकेर लगेर धेरै ब्याज दिन्छु भन्यो भनेर लगेर राखेका मान्छेहरूलाई प्रब्लम भएको छ। एक अर्को कुराहरू भनेको सहकारीका सदस्य भनेको सार्वभौम सत्ता सम्पन्न हुने हुनाले गलत हुँदैछ मेरो संस्थामा, म सदस्य भएको संस्थामा भने त्यो नेतृत्वलाई विस्थापित गरेर अर्को बनाउन सक्ने पनि आधार छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसको निम्ति चाहिँ अलिअलि सेयर सदस्यहरूको पनि अब यो अहिले जुन सडकमा आन्दोलनमा हुनुहुन्छ होइन, ठिक छ, होइन, एक
आमाहरू नाङ्गिए क्या सर, अर्धनग्न अवस्थामा आए, सरकार कानमा तेल हालेर बसिरहेको छ, समस्या समाधान गर्दै गर्दैन।
होइन यस्तो छ।
एउटा व्यक्तिलाई जेल हालेको छ, दुई चारजना जेल हालेको छ, मिलापत्र गर्नुपर्छ, हिसाब किताब गर्नुपर्छ, पीडितलाई न्याय दिनुपर्छ, 5-5 लाख रुपियाँ फिर्ता दिने भनेको थियो प्रचण्ड सरकारले, त्यो पनि छैन। बडो समस्या छ, सङ्कट छ।
अब यसमा सरकारले केही पनि गरेन भन्ने कुरो भयो भने त्यो गलत हुन्छ। किनभने हिजो सुन्नुहोस् न, यो संसदीय समिति बनाउनु पर्छ भनेर सहकारीको भावनालाई ध्यानमा राखेर संसदका चाहिँ धेरै पार्टीले आग्रह गरेपछि समिति बन्यो।
किन सडकमा आयो त त्यसो भए?
समितिले अहोरात्र खटेर काम गरेर 1125 पृष्ठको चाहिँ प्रतिवेदन पनि बुझाएको छ होइन।
बुझाइयो बुझाइयो। 87 अर्ब घोटाला, 87 अर्ब छ त्यहाँ चाहिँ।
त्यो अब त्यसमा चाहिँ अब त्यहाँ चाहिँ के छ भने अब जस्तो अहिले तपाईँले जेलमा पर्या भन्नुभयो, 600 चान्चुन जेलमा छन् अहिले।
छन् छन् छन्, ठिक छ।
तपाईँ रविको नाउँ चाहिँ सम्झना गर्नुहुन्छ, अरू बाँकी चाहिँ नागरिक पनि नागरिक होइनन् कि जस्तो नठानिदिनुहोस्।
होइन, सबैको नाम केबी भुत्रीदेखि लिएर हामीले चाहिँ सबैको नाम चाहिँ होइन।
उहाँको नाउँमा 65 करोड 54 लाख चाहिँ उहाँले अपचलन गरेको भन्ने कुरो त्यो अब त्यो चाहिँ प्रतिवेदनले, मेरो भनाइ होइन, प्रतिवेदनले त्यो अब रविलाई त्यो छ भन्दाखेरि यस्तै यस्तै अरू अरू पनि जो जो यस्तो सहकारीको चाहिँ अपचलनमा परेका छन् ती क्रमशः गिरफ्तारी हुँदै हुँदै गएका छन्।
कसले कसले रवि लामिछानेले?
हिजो अस्ति मात्रै पनि गिरफ्तारी भएको तपाईँले समाचार सुन्नुभयो। र अहिले 600 चान्चुन गिरफ्तारी छन्, 600 चान्चुन चाहिँ लुकीछिपी बसेका छन्, ती पनि क्रमशः गिरफ्तारीमा आउलान्।
पीडित किन सडकमा छन् क्या सर फेरि?
र अर्को भनेको चाहिँ करिब 2 दर्जन जति देश छोडेर बाहिर गएका अवस्था छ।
जीवी राई
अब त्यसको निम्ति भने चाहिँ जीवी राईको खोजी हुनुपर्ने बेलामा
उनै रमेश लेखक हुन् कोर्लिनी त्यो बेला।
गृहमन्त्री चाहिँ रविजी नै हुनुहुन्थ्यो। अब त्यो बेलामा उहाँले चाहिँ ल्याउन सक्नु भएन, दुईचोटि गृहमन्त्री हुनुभयो उहाँ भन्दाखेरि
9 महिना भयो रमेश लेखक गृहमन्त्री भएको, उहाँले पनि त्यति बेला भन्नुभएको थियो तानेर ल्याइन्छ।
होइन, ठिक छ। अब यो अब
ल ठिक छ, रवि लामिछानेले त सकेन, अनि रमेश लेखकले पनि त नसक्नु हुँदो रहेछ नि त त्यसो भए त।
रमेशजीलाई यो पृथ्वीका जुनसुकै देशमा जहाँसुकै भए पनि अपराध गरेर भागेका जोसुकै मान्छेलाई पनि पक्राउ गर्न सम्बन्धित देशसँग कुराकानी गर्नको निम्ति म रमेश लेखकजीलाई पनि विनम्रतापूर्वक अनुरोध पनि गर्छु। त्यो यो विषयमा त्यो छ। र जहाँसम्म अहिले अब यो सहकारी सम्बन्धमा राज्यले केही पनि गरेन भन्ने कुरो होइन, त्यसबारेमा भनेको चाहिँ अब नीति कार्यक्रमले पनि कतिपय ठाउँमा चाहिँ 8 ठाउँ करिबमा चाहिँ ती विषयमा सम्बोधन गरेका छ। र अब त्यही हो राज्यका कामहरू सोचे जस्तो एकै दिन होइन गरिराखेका छ।
केही गरेन नभनौँ, गरिरहेछ, राम्रो गर्यो, तर पीडितहरू चाहिँ सडकमा झन्झन बढ्दैछन् क्या।
र म सम्माननीय प्रधानमन्त्री, सहकारी मन्त्री समेत सबैलाई म के अनुरोध गर्छु भने तपाईँहरूले पीडामा परेका, राज्यले पीडा जानजानी चाहिँ गल्ती गरेर पीडामा परेको भए तापनि राज्यको दायित्व भनेको उनको चाहिँ गार्जियनसिप दिनु हो। राज्य कोषबाट भुक्तान गर्ने भन्ने त सहकारीमा हुँदै हुँदैन, संसारमा कहीँ पनि हुँदैन। तर राज्यले के छ भने जसले अपचलन गरेका छ उनीहरूको चाहिँ जायजेथाबाट भए पनि, दामासाईबाट भए पनि, जति भएभरको कुरो नभए तापनि दामासाईबाट पनि दिलाउनको निम्ति महत्त्वपूर्ण योगदान गर्न र अहिले प्राधिकरण बनाएको छ, प्राधिकरणमा जिम्मा बोक्नु भएका साथीहरूलाई पनि म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्छु कि पीडितहरूलाई सम्बोधन गर्नु राज्यको दायित्व हो। राज्य भन्ने बित्तिकै मन्त्री प्रधानमन्त्री मात्रै हुँदैन, अब विभागमा अब यो चाहिँ प्राधिकरण लगायतका सबैले अगाडि बढ्न र सफलताको शुभकामना पनि छ उहाँहरूलाई।
तर अहिलेको अवस्थामा चाहिँ सहकारी पीडितहरूका समस्या 1, 2, 3 गर्दै उनीहरूसँग सहकार्य गर्दै सहमति गर्दै, जस्तो शिक्षक आन्दोलनको सहमति भयो, चिकित्सक आन्दोलनको सहमति भयो, सहकारी पीडितहरूसँग पनि सहमति गरेर क्राइटेरिया तोकेको बेलासम्म, त्यो समयावधि तोकेको समयसम्म केही न केही सम्बोधन गरेको भए किन आमाहरू सडकमा नाङ्गिन्थे होलान् र?
यस्तो हो, केही
सहमति गर्ने, कानमा तेल हालेर सुत्ने प्रवृत्ति भयो।
ठिक छ, केही गरेन पनि नभन्नुहोस्, किन भन्दाखेरि चाहिँ हिजो अस्ति मात्रै सहकारी मन्त्रीले बाहिर पनि बोल्नु भएको थियो र सहकारी समस्या समाधान गर्ने जुन समिति छ त्यसले 10,000 सदस्यको चाहिँ क्लियर कट गराउने काम भइसकेको छ यही बिचमा।
यी सडकमा आएका के हुन् त त्यसो भए?
अब होइन, त्यो सडकमा आउने भनेको धेरै जस्तो लघुवित्तका साथीहरू देखेँ मैले, होइन, सहकारीका पनि छन्।
सहकारीका पनि छन्, सँगै छन्।
र सहकारीका चाहिँ म फेरि पनि भन्छु, सहकारीमा सेयर सदस्य बनेको 3 महिनाभन्दा पहिले ऋण लगानी गर्न पाइँदैन। अब ऋणको निम्ति सदस्य बन्ने र आजै बन्ने आजै ऋण दिने काम जुन जुन संस्थाले गर्नुभएको छ उहाँहरूलाई सहकारीको विधि प्रक्रियाभन्दा भिन्न ढङ्गले कारोबार नगर्न नगराउनको निम्ति चाहिँ राष्ट्रिय सहकारी महासङ्घलाई, 18वटा विषयगत केन्द्रीय सङ्घलाई, राष्ट्रिय सहकारी ब्याङ्कलाई र सबै जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घलाई र चाहिँ प्राइमरी सहकारी संस्थाका चाहिँ पदाधिकारीहरूलाई पनि तपाईँहरूले ऋण भनेको कस्तो भने एकचोटि जमानामा कुबेर कहाँ ऋण लिन गएछ एउटा डेलिगेट, लिनु जस्तो दिनु हुन्छ हुँदैन भनेर कुबेरलाई सोधेछन्। कुबेरले सोधेछन्, हुन्छ हजुर लिनु जस्तै हुन्छ भनेपछि त्यसमा तिमी ऋण पाउँदैनौ भने, ऋण लिनु जस्तो दिन हुँदै हुँदैन हो।
ए
त्यसले गर्दाखेरि चाहिँ ऋण लिन र दिनको निम्ति धेरै सोचेर मात्रै कारोबार गर्नुपर्छ। किन त्यो चाहिँ हरेक सहकारी संस्थाको पैसा भनेको त्यो सञ्चालक सदस्यहरू व्यवस्थापकको पैसा होइन, आम सदस्यहरूको पैसा हो। आम सदस्यको रक्षा गर्नु दायित्व हो, त्यसको दुरुपयोग गर्नु अधिकार चाहिँ कुनै पनि व्यवस्थापकलाई, कुनै पनि चाहिँ अध्यक्ष उपाध्यक्ष पदाधिकारीलाई वा ऋण समितिका मान्छेलाई हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब तरलता धेरै छ, राखी छोड्दाखेरि घाटा पर्छ, त्यस हुनाले चाहिँ दिइहालौँ भनेर चाहिँ हचुवाको भरमा लगानी नगर्नुहोस्। किनभने लगानी गर्दाखेरि भनेको 3 चोटि सोचेर त्यो फिर्ता आउँछ कि आउँदैन, किन यो पैसा मेरो होइन, यो भनेको सदस्यहरूको चाहिँ रगत पसिना खर्च गरेर कमाएको पैसा भएको हुनाले सदस्यको हित गर्नु मेरो दायित्व हो भनेर हरेक सञ्चालक समितिका पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष र व्यवस्थापकहरूले गम्भीर हुन, ऋण समितिका साथीहरू अझ गम्भीर हुन। र कहिलेकाहीँ के पाइएछ भने अब त्यो त चाहिँ कोल्याट्रल राख्नुपर्छ, अब कोल्याट्रल चाहिँ अब बढाइ चढाइ होइन, 1 लाख ऋण दिएको छ त्यसको चाहिँ बेच्दाखेरि भनेको 50,000 पनि आउँदैन, यस्तो पनि भएको पाइयो।
हो।
त्यस हुनाले त्यो ऋणीलाई ऋण दिइसकेपछि त्यसको सुरक्षा, त्यसको चाहिँ फिर्ता आउने ग्यारेन्टी नभइकन लगानी नगर्नुहोला, म चाहिँ निर्देशनात्मक अनुरोध पनि गर्छु सहकारीका सबै साथीहरूलाई।
अब अर्को पाटोमा जाउँ। अघि यहाँले छुँदै हुनुहुन्थ्यो नीतिता कार्यक्रममा पनि केही यी समस्या समाधानका निम्ति केही छोइएको छ भन्नुहुन्थ्यो, तर अर्थविदहरूसँग हामीले सल्लाह गर्दा, अर्थविदसँग बहस गर्दाखेरि उहाँले के भन्नुभयो भने पुरानो बोतलमा नयाँ बोतलमा पुरानो रक्सी अहिलेको आएको नित्य कार्यक्रम कतिपय प्रचण्डकै कार्यकालमा आएका विषयहरू समेटेका छन्, कतिपय अलिअलि थप गर्छन्। त्यो पुरानै निरन्तरता छ हाम्रो। नयाँ डाइनामिक र अहिलेको सङ्घीयता सुहाउँदो खालको नीति कार्यक्रम कसैले ल्याउनै सकेन, गर्नै सकेन भन्नुभयो क्या अर्थविदहरूले।
अब मैले चाहिँ अब 2020-22 सालतिरदेखि नीति कार्यक्रमको बारेमा अब सुन्दै आएको छु। एउटा 26 सालतिरको 27 सालतिरको चाहिँ भनौँ, त्यहाँ चाहिँ अब 50 प्रकाश लोनीजी पनि पञ्चायतमै हुनुहुन्थ्यो, बजेट ल्याउने पनि पञ्चायतकै मान्छे थिए। उहाँले चाहिँ कागजको खोस्टो भन्ने गर्नुभएको थियो। यो चाहिँ केही पनि होइन भन्ने चाहिँ आम प्रचलन छ, प्रतिपक्षले यो के पनि होइन भन्ने होइन, सत्ता पक्षले चाहिँ यसमा यो कार्यक्रम भएको हुनाले राम्रो छ भन्ने चाहिँ आम प्रचलन हो। लोकतन्त्रमा इच्छा लागेको शब्दहरू शिष्ट सौम्य भाषामा भन्न पाइन्छ, त्यसको निम्ति मलाई कुनै कसैको के के भनिराख्नु भएको छ खण्डन गर्नु छैन। तर यसपालिको चाहिँ अब त्यो 155 भन्दा बढ्ता बुँदामा होइन आएका कुरा भने चाहिँ यसपालिको अलि सटिक छ होइन, विगतको भन्दा सटिक छ, शब्दमा छ, र चाहिँ त्यो एकदम छरितो
महत्त्वकांक्षी छ क्या नीति कार्यक्रम, महत्त्वकांक्षी छ क्या ठुलो।
छ। र यसमा के छ भने सबभन्दा महत्त्वपूर्ण कुरो अहिलेको चाहिँ अब सामान्यतया उही हुन्छ कि राज्य भने निरन्तर अविच्छिन्न उत्तराधिकारीवाला हो नि त सरकार भने त। अब अहिले जुन बजेट नीति कार्यक्रम जुन आइराखेको छ यो सरकार आउनुभन्दा पहिलेको हो, त्यही पनि त त्यो यसले बोकेरै आएको छ होइन यो पुरै अवधिभरि।
हो हो।
त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने प्रतिपक्षले अलिकति आलोचना गर्ने स्वाभाविक प्रक्रिया मैले भनौँ न, मैले सुन्ने गरेको भनेको 2025-26 सालदेखि त्यही सुन्दैछु, अहिले पनि त्यही सुन्दैछु। सत्ता पक्षले त्यसको डिफेन्ड गर्ने, प्रतिपक्षले चाहिँ र अब त्यो तपाईँले अर्थशास्त्री विश्लेषक भन्नुभयो, ती पनि एउटा अनौठो शब्दमा भनौँ, लेनिनले चाहिँ गैर पक्षधर संसारमा कोही हुँदैन भनेर लेख्नु भएको छ। गैर पक्षधर भन्ने कुरो कोही हुँदैन, पक्षधर हुन्छ। भनेपछि विश्लेषक भने पनि थुप्रै म सुन्छु, कोही नेपाली काङ्ग्रेससँग नजिक छन्, कोही एमालेसँग नजिक छन्, कोही माओवादीसँग नजिक छन्, कोही राप्रपासँग नजिक छन्। विश्लेषक भनेका पनि तटस्थ छैनन्। त्यसले गर्दाखेरि चाहिँ अब विश्लेषकमध्ये पनि कसले भन्नुभयो के भन्नुभयो म त्यता जान चाहन्न, तपाईँले सोध्नुभयो। त्यसले गर्दा अहिलेको चाहिँ नीति कार्यक्रम भनेको चाहिँ आधारभूत रूपमा अहिले चाहिँ अलिक पिन पोइन्ट गरेर अलिकति ठोस ढङ्गले गएको छ। र सबभन्दा ठुलो कुरो के छ भने यसले 7 दशकदेखि सङ्घर्ष गरेर ल्याएको संविधानको डिफेन्स गरेर, संविधानको बारेमा हाइलाइटिङ गरेर वर्तमान संविधानको आधारभूत पक्ष जो जनता राष्ट्रसँग गाँसिएको छ त्यसलाई कमजोर हुन नदिने गरी गर्दै जाँदाखेरि परिआएका कुरा चाहिँ सबैको सहमति लिएर संशोधन गर्ने भनेको छ। यो धेरै महत्त्वपूर्ण विषय हो, सबैको सहमति लिएर। यहाँ चाहिँ पक्ष विपक्ष भन्ने संविधानमा गर्नु हुँदैन भन्ने छ।
त्यो त भनिन्छ।
अर्को कुरा भनेको अब जेनजी तपाईँले सुनिहाल्नु भएको छ, आजको यङ जेनेरेसन, किनभने हिजो विगतमा अब योभन्दा 20-25 वर्ष पहिले भने त टेलिफोन पाउनु भनेको पनि महाभारत को युद्ध जित्नु जस्तो थियो होइन। अहिले हातै पछि चाहिँ अब भनौँ न 3 करोड जनता नेपाली जनता छन्, तर 4 करोडभन्दा बढ्ता चाहिँ मोबाइल छ भनेर भनिन्छ होइन। त्यो चाहिँ विभिन्न मिडियामा आएको म भन्दैछु। भन्दाखेरि चाहिँ सबै कुरा आएको हुनाले अब त्यो त्यस्तो खालको होला। तर वर्तमान नीति कार्यक्रमले होइन युवा जेनेरेसनलाई उत्साहित गर्नेछ एक।
ओके।
अर्को कुराहरू भनेको चाहिँ यसले अब लामै समयदेखि यद्यपि संविधान आइसकेपछि 217वटा जति ऐन त पास भइसकेका छन् होइन, तर पनि अहिले चाहिँ खास गरी शिक्षा ऐनको कुरो छ, त्यसपछि गएर चाहिँ निजामती कर्मचारी ऐनसँग सम्बन्धित छ, प्रहरी ऐनसँग सम्बन्धित छ, यी कुराहरू पनि पास गर्ने अवधि नै तोकेर यति अवधिभित्र सक्ने भनेर आएको छ भने केही महत्त्वपूर्ण विषय पनि आएको छ। त्यसले गर्दा वर्तमान नीति कार्यक्रमको त्यो 155 बुँदातर्फ म चाहिँ व्याख्या गर्न गइरहेको छैन। मैले हेर्दै जाँदा दोहोऱ्याएर हेर्दाखेरि पनि आधारभूत पक्ष चाहिँ राम्रो छ र यो नीति भएको हुनाले यो चाहिँ नीति कार्यक्रम भनिए तापनि नीति हो, कार्यक्रम भनेको त बजेट आउँदाखेरि आउँछ, त्यसलाई कसरी समाधान गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा बजेट आउँछ। म वर्तमान अर्थमन्त्री, सम्माननीय प्रधानमन्त्री र चाहिँ शेरबहादुर देउवाजी सबै आदरणीय व्यक्तित्वहरूलाई के भन्छु भने बजेटले यो चाहिँ नीतिमा आएको चाहिँ आधारभूत पक्षलाई बजेटले सम्बोधन गरोस्।
ओके।
यद्यपि बजेटको भने त सीमा हुन्छ, जस्तो तपाईँसँग 100 रुपियाँ छ भने 101 रुपियाँ पनि खर्च गर्न सक्नुहुन्न नि त, 100 भित्र गर्नु पर्यो।
हो।
भन्दाखेरि राज्यको कोषको आधार कति छ भन्ने आधारमा गर्ने हो। तर पनि के छ भने यसलाई अगाडि बढाउनु पर्यो। वर्तमान नीतिमा के छ भने जुन चाहिँ यो चाहिँ आयोजना सुरुवात हुने त धेरै वर्षसम्म त्यो लिङ्गरिङ भएर बस्ने भएपछि चाहिँ जति लगानी भएको छ त्यसको प्रतिफल पनि जनताले प्राप्त गर्दैनन् होइन। त्यसले गर्दाखेरि चाहिँ छिटो अब कमसेकम चाहिँ एउटा आयोजनाहरू एउटा निर्वाचनको अवधि 5 वर्ष हुन्छ भने 5 वर्ष सक्ने गरी सामान्यतया साह्रै ठुल्ठुला होइन झुलाघाट चिवा भन्ज्याङ जस्ता सडकहरू 5 वर्षमै सम्पूर्ण रूपले कम्प्लिट नहोला, मदन भण्डारी लोकमार्ग मेची महाकालीको कम्प्लिट नहोला। त्यसै गरी चाहिँ अब यो के अरे अब विभिन्न ठुला आयोजनाहरू अब जस्तो भनौँ न सिन्धुली को चाहिँ सिँचाइ आयोजनाहरू भए।
ल ठिक छ, त्यहाँ जाउँदा हामी एउटा अर्को पाटो क्या, जस्तो हामीले त्यो योजनाको कुरा गर्दै गर्दाखेरि परनिर्भरता बढ्यो नेपालको, व्यापक रूपमा परनिर्भरता बढ्यो।
हुन्छ हजुर,
एमसिसी प्रोजेक्ट एलन मस्कको डच अमेरिकाले चाहिँ स्थगित नै गर्यो। जब यहाँ लागू गर्नका निम्ति निकै ठुलो पैठो जोडी भयो, जनताहरू सडकमा आए, सदनबाट पास गरियो, पारित गरियो होइन। तर आज अब त्यो राता माटेको त्यो के अरे प्रसारण लाइन अलपत्र पर्नेवाला छ। नेपालको निकै ठुलो रकम खर्च भइसकेको छ एकनीतिको राता माटेमा जो एमसिसी प्रोजेक्ट जहाँ लागू भयो नुवाकोटको राता माटेमा, त्यहाँ चाहिँ अर्बौं रकम खर्च भइसकेको छ व्यवस्थापनका नाममा।
कहाँको भन्नुभयो? ए एमसिसी
अब त्यो अल्पत्र पर्यो भन्दाखेरि हामी यति परनिर्भर भयौँ कि कसैले दिँदाखेरि लिनै हाल्ने, तर त्यसको कन्टिन्युटी कहिले नहुने, अल्पत्रको अल्पत्रै हुने। यसरी देश बन्छ, यसरी समृद्ध हुन्छ, यसरी समृद्धि आउँछ।
अब यसमा चाहिँ म तपाईँ मार्फत सम्मानित प्रधानमन्त्री अब अर्थमन्त्री समेत होइन जलस्रोत मन्त्रीज्यूलाई पनि मुख्य अनुरोध गर्छु। जलस्रोत मन्त्री, यातायात मन्त्री पनि भनौँ, त्यसमा गाँसिएका जो थालिएको छ कामहरू, कसैले ऋण के अरे सापट दिन्छु भनेको अनुदान दिएन भन्ने बित्तिकै रोक्ने होइन, त्यो जरुरी छ।
हो
किनभने बिजुली उत्पादन भएको छ, बिजुली त भकारीमा राखेर सुरक्षित गर्न सकिँदैन, पठाउनु पर्ने हुन्छ।
हो,
त्यसले गर्दा ती कार्यक्रमलाई पहिलो नम्बरमा त एमसिसीको जुन खर्चको ढाँचा थियो नि, त्यो अमेरिकन स्ट्यान्डर्डको खर्च, त्यसलाई अब नेपाली स्ट्यान्डर्डमा रूपान्तरित गर्ने, काम एउटा पनि नरोक्ने। म यसको निम्ति चाहिँ विशेष आग्रह गर्न चाहन्छु सरकारका सम्मानित प्रधानमन्त्री सबैलाई म भन्न चाहन्छु, जति विगतमा जे भयो, जुन जसरी भयो, अब भनेको चाहिँ कुनै पनि आयोजनाभन्दा नेपाली स्ट्यान्डर्डबाट, नेपाली चाहिँ क्षमताबाट गर्नुपर्छ।
अर्बौं खर्च भइसकेको छ त्यसमा, त्यो प्रोजेक्टमा।
र अब यहाँ चाहिँ हाम्रो पुरानो उखान छ होइन, बोकाको मुख कुविन्डो राखिदियो भनेदेखि चाहिँ होइन त्यो कुविन्डो अड्दैन भने जस्तै हाम्रो चाहिँ खर्च गर्ने क्षमता चाहिँ पर क्यापिटा इन्कम 1535 रुपियाँ भएको हाम्रो देश छ।
हो,
अनि त्यहाँबाट चाहिँ $75,000 पर क्यापिटा इन्कम भएको अमेरिकाको नक्कल गरेर हुँदैन वा अरू कसैको नक्कल गरेर हुँदैन। हाम्रो देशको ठोस परिस्थितिलाई ध्यानमा राखेर अब यो खर्च भनेको चाहिँ सबै सम्बन्धित क्षेत्रका इन्जिनियरहरू, योजनाविदहरू, त्यहाँ काम गर्ने व्यवस्थापनका मान्छेहरूलाई पनि म नेपाली हो र नेपाल निर्माण गर्नुपर्छ, मैले पनि नेपालको चाहिँ खर्च गर्ने क्षमतालाई ध्यानमा राखेर मात्रै मैले तलब लिनुपर्छ भन्ने ढङ्गले पनि बुझिदिन म निवेदन गर्न चाहन्छु उहाँहरूलाई।
तर व्यापक ऋण लियौँ हामीले, तर त्यो युटिलाइज चाहिँ सही ठाउँमा हुन सकेन होइन, यो त स्वीकार्नुहुन्छ नि।
त्यस्तो होइन, अब त्यस्तो हो त्यो, सुन्नुहोस् न, अब
आएको अनुदान ऋण होइन पूर्वाधार निर्माणमा लाग्न सकिएन, कागजमा, मिटिङमा, बैठकमा, भत्तामा त्यता बढी खर्च भयो।
होइन, त्यो विरोध गर्दाखेरि विरोध गर्ने शब्दहरू हो हेर्नुहोस् होइन, किनभने म चाहिँ अब उद्योग मन्त्री पनि भएको मान्छे हो र त्योभन्दा पहिले उच्चस्तरीय भूमिसराको अध्यक्ष हुँदाखेरि भनेको 7जना बहालवाला सचिव चाहिँ मेरा सदस्य थिए।
एमसिसीमै देखिहाल्यो त,
12जना बहालवाला सचिव कृषि, भूमिसुधार, वन, जलस्रोत, न्याय कानुन, उद्योग र योजना आयोगको सचिव पदेन सदस्य थिए। त्यहाँ भत्तै नलिने गरी मैले प्रस्ताव राखेँ, उहाँहरू मान्नुभयो र बेलुका 5 बजे बैठक बसेपछि राति 11 सम्म बैठक बस्थ्यो। दानवार साईजी अहिले बितेर जानुभयो, उहाँले के भन्नु, कहानी होइन, सुन्नुहोस् न, त्यो नभन्नु न, 26 वर्षपछि त्यो उपयुक्त ठानेर होला मन्त्रालयले छाप्या छ त्यो आयोजना, के त्यो प्रतिवेदन, त्यसले गर्दा काम लाग्ने भएर त छाप्या होला नि त 26 वर्षपछि मन्त्रालयले, मैले छाप्या होइन।
एकादेशको कहानी भइसक्यो त्यो चाहिँ, अहिले त त्यो सम्भवै छैन क्या, एकादेश भइसक्यो त्यो कुरा।
त्यसले गर्दा चाहिँ प्रश्न के छ भने विगतका कामहरू केही भएन भन्ने धारणा नलगिदिन म निवेदन गर्न चाहन्छु। तपाईँलाई याद छ जतिखेर चाहिँ कोशी ब्यारेज भत्कियो केही वर्ष पहिले, दुईटा अञ्चल चाहिँ मेची र कोशी अञ्चल हाम्रो राजधानीबाट कटअप भयो। कोशीमा हाम्रो कुनै पुल रहन्छ, त्यो भित्तामा पुल रहन्छ, त्यो चाहिँ पटनाबाट कन्ट्रोल हुँदो रहेछ, त्यसको पुल खोल्ने कि बन्द गर्ने भन्ने विषय हो। त्यस्तो भइसकेपछि तुरुन्तै मदन भण्डारी लोकमार्ग निर्माण गर्ने कुरो भएर भित्तामा चाहिँ भयो। त्यो पुल बन्ने बित्तिकै, उद्घाटन हुने बित्तिकै म चाहिँ त्यहाँ चाहिँ त्यो पुललाई ढोग्न हेर्न पुगेको थिएँ।
त्यस हुनाले त्यतिखेर पुराना नेताहरू जस्तो सूर्य थापाजी, गिरिजा बाबुहरूलाई मोरङबाट तपाईँहरू चाहिँ 7 जना प्रधानमन्त्री हुनुभयो, तर दुईटा अञ्चललाई त राजधानीसँग जोड्नु पनि भएर रहन्छ नि भनेर म उहाँहरूसँग भनेको छु मैले। उहाँहरूमध्ये गइसक्नुभयो धेरैजना। त्यसले गर्दा प्रश्न के हो भन्दाखेरि केही भएन भन्ने कुरो चाहिँ यो नकारात्मक नगरौँ एक। अर्को कुरो झोलाबाट चिवा भन्ज्याङ 1780 किलोमिटर बाटो छ। अस्ति मात्रै म समेत हामी झोलाघाटबाट हिँडेर चिवा भन्ज्याङ सिक्किमको बर्डर नेरीको अलिकति माटो पनि ल्याएको छु, तपाईँलाई चाहिन्छ भने म दिन सक्छु। त्यसले गर्दा बनाएको छ भन्दाखेरि चाहिँ केही भएको छैन होइन। 57मा म चाहिँ मेची महाकाली पदयात्रा दक्षिण तराईबाट जाँदा,
बोर्डरमा नागरिकहरू रोका रोयै छन्, कराएका कराई छन्।
दक्षिण तराईबाट
भारतको दादागिरी नागरिकहरूले पीडाहरू यो काठमाडौँले सुनेकै छैन, तपाईँलाई थाहा छ। हरेक ठाउँमा
अनि त्यो म चाहिँ 57मा मेची महाकाली पदयात्रा गर्दा कहीँ पनि डोजर देखिएन, कहीँ पनि स्काभेटर देखिएन, कहीँ खन्दै गरेको देखिएन, कहीँ बनाएको वा भत्केको देखिएन। अहिले भनेको चाहिँ प्रत्येक पालिकामा, जस्तो भनौँ न बदल आउँदाखेरि भनेको 32 जिल्लामा मोटरले छोएको थिएन, अहिले 753 पालिका मध्ये 17 पालिका बाहेक सबैतिर बस हिँड्छ, कच्ची बाटो भए पनि, ग्राभेल भए पनि, पिच भए पनि हिँड्छ। भन्दाखेरि प्रश्न के छ भने अहिले राज्यले केही गरेन, हिजो थियो भनेर जसले भन्छ त्यो चाहिँ आँखा देख्न नसक्नेहरूले भन्ने कुरा हो, उहाँहरूलाई त्यो भाषा प्रयोग
बिचरा भारत जान्छन्, कोही इन्डी खाडी जान्छन्, कोही कता जान्छन्, त्यो रकम ल्याएर बसमा चढ्छन्, फेरि अझ 2 महिना घरमा बसेर फेरि भाग्छन्।
होइन। अब यो पनि हिजो भारत जाने दिल्लीमा मात्र 3-4 लाख नेपाली भेटिन्थे, अहिले त्यस्तो छैन।
विडम्बना छ नि।
र अब हिजोको म चाहिँ प्रवासी नेपालीहरूको पनि कहिलेकाहीँ सम्पर्क सङ्गठन बनाउने भएको थाहा छ। त्यसले गर्दा चाहिँ हिजोको भन्दा अहिले किन देखिन्छ त बाहिर गएको भने हिजो त इन्डियामा गएको लाखौँ भए पनि पासपोर्ट चाहिँदैन थियो, फुत्त यता घर आफ्नै घर गएको जस्तो गरी चाहिँ नागरिकता देखाए, त्यो थियो, रेकर्ड कहीँ पनि हुँदैन थियो।
इन्डिया त अझै पनि चाहिँदैन पासपोर्ट।
र अहिले तेस्रो देशमा जानुहुन्छ, किन पासपोर्ट लिएर जानुपर्छ, त्यो फरक हो। अनि अर्को कुरा तपाईँले अघि पनि भन्नुभयो, अर्थशास्त्री योजनाविद भन्नुभयो, कसैले 60 लाख भनेको सुन्छु, कसैले 72 लाख भनेको सुन्छु, कसैले 55 लाख भनेको सुन्छु। यथार्थमा तपाईँले सुन्ने गर्नुभएको छ नि, बच्चा हराएको सूचना आउँछ, भेटिएको आउँदैन नि। त्यसै गरी चाहिँ अहिले के भएको छ भने गएको आउँछ रेकर्डमा, आएको आउँदैन होइन। अहिले 20 देखि 22 लाख तेस्रो देशमा जानुभएको छ। अहिले 20 देखि 22 लाख। दसैँको बेलामा अलिक घटी हुन्छ, आउनु फर्केर आउने अलिक बढी हुने हुनाले, अथवा दसैँ छठ पर्व आदि इत्यादि। त्यसले गर्दा चाहिँ 20 देखि 22 लाख युवाहरू बाहिर जानु परेको छ। र अहिलेको नीति कार्यक्रमले त्यो सबभन्दा न्यून गर्नको निम्ति चाहिँ उपयुक्त बाटो अपनाउनु पर्छ भनेर अगाडि सारेको छ। त्यसको निम्ति म चाहिँ सरकारलाई धन्यवाद पनि दिन चाहन्छु।
ठिक छ,
र इन्डियाको मात्रै तपाईँले भन्नुभयो, एक दुईवटा मलाई भन्न दिनुहोस्। इन्डियाबाट हाम्रो चाहिँ ग्रिल बनाउनुको निम्ति मात्रै 10,000 इन्डियन श्रमिकहरू नेपालमा काम गर्छन्। अनि ग्रिल बनाउनु नेपालीले हुन्छ कि हुँदैन तपाईँ नै भनिदिनुहोस्, तपाईँहरू नै भनिदिनुहोस्, मिडियाले भनिदिनुहोस्। एक अर्को कुरा मोटरसाइकल 4 पाङ्ग्रे 14 पाङ्ग्रे इत्यादिको मर्मत गर्नको निम्ति चाहिँ अर्को 11,000 चाहन्छन् भारतीय श्रमिकहरू आएर त्यो मर्मत गर्ने काम गरेका छन्। र त्यसपछि गएर चाहिँ अब घर त्यो अब झुलाघाट त्यो भन्ने जाँदाखेरि भनेको अधिकांश ठाउँमा भारतीय श्रमिकहरू त्यहाँ काम गरिरहेका छन्। यहीँ काठमाडौँ तपाईँ जानुभयो भने ठुलो घर बनाउन लागेको ठाउँमा भनेको भारतीय श्रमिकहरू छन् भन्दाखेरि नेपालबाट भारतबाट चाहिँ रेमिट्यान्स जम्मा मुस्किलले 40 देखि 50 अर्ब आउँछ नेपालमा। नेपालबाट 4 खर्ब रेमिट्यान्स इन्डिया जान्छ, होइन, इन्डिया जान्छ। यो कुरो चाहिँ कुनै पनि विश्लेषक अर्थशास्त्री योजनाविदले चाहिँ देख्नुहुन्न हो कि त्यो भन्न चाहनुहुन्न र हो कि, यो कुरो उल्लेख गरेको मैले पाएको छैन। त्यसले गर्दाखेरि यी कुराहरूमा पनि ध्यान दिनुहोस्। र अर्को जुत्ता बनाउने ठाउँमा मात्रै 20,000 भने भारतीय श्रमिकहरू आएका छन् भने सुन चाँदीको कारोबार गर्ने ठाउँमा बङ्गलादेशका हजारौँको सङ्ख्यामा चाहिँ श्रमिकहरू आएर काम गरिरहेका छन्।
ओके,
भन्दाखेरि त्यो सबै काम नेपालीले गर्नु पर्यो, नेपाली युवाहरूले गर्नु पर्यो।
ठिक छ।
जेनजीको बारेमा जुन यहाँ नीति कार्यक्रम अबमा चाहिँ आएको छ त्यसमा ध्यान दिएर मेरो देश म बनाउँछु, म यही यो देशमा केही गर्छु भन्ने भावना सबैको जागोस्, सबै युवाहरूलाई म चाहिँ भन्न चाहन्छु।
दक्ष प्राविधिकको विकास गर्नु पर्यो।
धन्यवाद सर।
अब यति बेला नेकपा एमाले को तपाईँ अनुशासन आयोगको अध्यक्ष हो। नेकपा एमाले अनुशासनभन्दा बाहिर जानु हुँदैन भन्ने कुरा त अस्तिका केही कारबाहीहरूले देखाएको पनि छ, होइन? त्यो ठिक छ, स्वाभाविक छ। तर अब एमाले भित्र तपाईँका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री विरुद्ध चाहिँ एउटा अर्को प्यानल गुट भनौँ, अझ गुट त अब तल्लो तहमा त फेरि अझ लेयर दुईटा लेयर छन् तल पनि, होइन? कतिपयले अब महासचिवको नाम लिन्छन्, कतिपयले उपाध्यक्षको नाम लिन्छन्, त्यहाँ पनि हाँगा हाँगा छ, नेटवर्किङ जस्तो छ एमालेमा। तर माथिल्लो लेभलमै अब पूर्व राष्ट्रपति समेत भइसक्नु भयो कि विद्यादेवी भण्डारीको गुट चाहिँ एकदमै सक्रिय रूपमा चाहिँ पार्टीमा हाबी हुँदैछ र अब आउने महाधिवेशनमा चाहिँ निकै ठुलो झड्का लाग्नेवाला छ भन्ने खालका विषयहरू आइरहेछन्। कतिको साँचो हो यो?
अब लोकतन्त्रमा विषय आउनुको निम्ति चाहिँ कसका के के विषय छन् आउला, तर मैले देखेको दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, साङ्गठनिक हिसाबले र वर्तमान संविधानको प्रस्तावनामा अगाडि सारेको समाजमा उन्मुख अर्थव्यवस्था निर्माण गर्ने सवालमा र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने सवालमा एमाले भित्र एकजनाको पनि विमति छैन र मार्क्सवाद लेनिनवाद र जनताको बहुदल जनवादी कार्यक्रमलाई अगाडि बढाउने कुरामा पनि एकजनाको पनि विमति छैन, होइन, कहीँ पनि छैन। मेची महाकाल तराई हिमाल म अलि बढी देशका सबै भागमा जस्तो गएको हुनाले पनि मलाई थाहा हुन्छ। अब यसको निम्ति चाहिँ बाहिर चर्चा चाहिँ अब सारा अरू पार्टीमा अनेक खालका छन्, होइन, अनेक खालका विवाद देखिन्छन् बाहिर छन्, अनि एमालेमा किन देखिँदैन भनेपछि तानतुन गरेर पनि अलिकति देखाउन खोजिया छ, त्यस्तो छैन। अब जहाँसम्म चाहिँ
होइन, विद्यादेवी भण्डारीले चाहिँ भेटघाट गर्ने, राजनैतिक सक्रियता बढाउने, ठाउँ ठाउँमा जाने, गोलमेच गर्ने त्यो देखिया छ त, हामीले पनि देखिरहेका छौँ।
होइन, यस्तो छ। अब एउटा कुरो चाहिँ तपाईँहरू के भन्नुहोस् भने उहाँको चाहिँ उमेर पनि धेरै छ, अनि त्यसपछि चाहिँ उहाँ हिजो पनि पार्टीको दुई कार्यकाल चाहिँ उपाध्यक्ष भइसकेका मान्छे हो भनेपछि स्वाभाविक रूपमा समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा राजनीतिक शक्तिहरू अगाडि बढ्नुपर्छ भन्ने उहाँको भावना हुनु स्वाभाविक हो।
हो, उहाँ पनि सक्रिय राजनीतिमा आउनु अस्वाभाविक ठान्न सकिँदैन, राम्रै हो, होइन?
र त्यसको निम्ति राष्ट्रपति भइसकेपछि चाहिँ पुरै चाहिँ ढोका थुनेर कोठा मात्रै बस्नुपर्छ भन्ने एउटा विचार रहेछ। अर्को कुराहरू भनेको संसारमा पनि अरू देशमा पनि जस्तो अमेरिकामा दुई कार्यकालभन्दा हुन पाइँदैन, होइन, तर दुई कार्यकाल भइसकेपछि पनि विभिन्न सङ्घ संस्थामा क्रियाशील भएको, नेपालमा समेत पनि गतिविधि भएको त तपाईँहरूले पनि थाहा पाउनुभएको छ।
हो, थाहा छ।
भन्दाखेरि राष्ट्रपति भइसके
तर पार्टीमा आएर पार्टीको अध्यक्ष नै हुन खोजेको चाहिँ छैन। फेरि इतिहास
होइन, त्यो अब त्यो मेरो जानकारीमा के छ, मेरो जानकारीमा अब आफू चाहिँ राष्ट्रपति जुन तरिकाले भइयो त्यो निर्माण गर्ने पार्टी भएको हुनाले एमाले बलियो हुनुपर्छ, एमाले अनुशासित हुनुपर्छ, एमाले दह्रो हुनुपर्छ, एमाले सबै 6743वटै वडाहरूमा सबल सक्षम हुनुपर्छ, 753 पालिकामा हुनुपर्छ, देशैभरि हुनुपर्छ भन्ने भावना जाग्नु स्वाभाविक हो।
सामान्य कामहरू गर्छन्, आफ्नो कामहरू, प्रोफेसन
किनभनेखेरि त्यो भावना, त्यही भावनाले उहाँलाई राष्ट्रपति बनाएको हो नि त।
हो।
त्यसले गर्दाखेरि चाहिँ उहाँ त्यो छ।
तर अध्यक्षज्यूले भन्नुभएको छ म उन्जेलसम्म अझै 20 वर्षसम्म यहाँ कसैले पनि चलखेल नगरे हुन्छ, अध्यक्षज्यूले भन्नुभएको कुरा
तर पनि तर अनि होइन, यसबारेमा के छ भने र अध्यक्ष आदरणीय केपी ओली हुनुहुन्छ, 9औं र 10औं महाधिवेशनले निर्वाचित गरेको, यही बिचमा नै यताउति केही कसैले गर्ने कुरो हुँदैन। त्यसपछि भने त हेर्नुहोस्, विधान महाधिवेशन भदौमा हुँदैछ, भदौ 20 22 20 21 22 हुँदैछ।
हो।
यही भदौमा सम्भवतः परिस्थिति उपयुक्त भयो भने महाधिवेशन 11औं महाधिवेशन होला। महाधिवेशनले किनभने पार्टीको सबभन्दा ठुलो निर्णायक निकाय भनेको महाधिवेशन हो, विधान महाधिवेशन विधिमा र अरू महाधिवेशन हो। त्यसले गर्दा अहिले नै अब फल्ना होइन फल्ना हो भनेर चर्चा नगर्नको निम्ति चाहिँ म सबै सम्बद्ध नेकपा एमालेलाई माया गर्ने नेकपा एमालेका सम्पूर्ण सङ्गठित सदस्यहरू, सम्पूर्ण चाहिँ अब 23वटै विषयगत अब जनसङ्गठनहरू अब हुनुहुन्छ। त्यसपछि सबै तहका पार्टी कमिटीलाई एमाले एकताबद्ध छ, एमाले समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा चाहिँ आफ्नो बुद्धि विवेक वर्ग क्षमतालाई चाहिँ सम्पूर्ण रूपले लगान गर्न चाहन्छ र समाजवादको आधार निर्माण गर्ने कुराको अठोट एमाले गर्छ भन्ने भावनालाई लैजान, व्यवहारमा त्यही गर्न र विवाद हुने कुराहरू नगर्नको निम्ति म केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले सम्पूर्णलाई म निर्देशनात्मक अनुरोध गर्छु।
तर अध्यक्षज्यू बिस्तारै कमजोर हुँदै जानुभएको छ क्या। विद्यादेवी भण्डारीतर्फ चाहिँ अलिकति बढी एक्सर्साइजहरू, पुराना ओली नजिक भनिएका पात्रहरू पनि न गाली गर्ने न ताली बजाउने स्थानसम्म पुग्नु भएको छ भन्दा अब तपाईँको पनि मैले यसो बुझ्दा विद्यादेवी भण्डारी आइदिँदाखेरि केही पनि बिग्रिन्न, ठिक हुन्छ, उहाँले मिलाउन सक्नुभयो भने राम्रै हुन्छ भन्ने खालको हो विचार।
होइन, मैले त्यो बारेमा म एउटा अनुशासन आयोगको अध्यक्षको हैसियतले यो वा त्यो भन्ने कुरो होइन। म यति चाहिँ भन्छु कि एमालेलाई कमजोर बनाउने प्रकृतिको, एमालेभित्र विवाद सिर्जना गर्ने प्रकृतिको कहीँ कतै कसैले नगर्न र आफ्नो बुद्धि विवेक वर्ग क्षमतालाई चाहिँ समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने सवालमा कहाँ हामी कमजोरी भएको छ त्यसलाई करेक्सन गर्नको निम्ति चाहिँ सबै अगाडि बढ्न, सबै लाग्नको निम्ति म विशेष अनुरोध पनि गर्न चाहन्छु।
कतै न कतै अहिले कमजोरी देख्दै हुनुहुन्छ तपाईँले, तपाईँको नजरले एमालेभित्र?
कमजोरी हेर्नुहोस्, कमजोरी रहित 2700 वर्ष पहिले महान गौतम बुद्धले भन्नुभएको छ, सर्जन हिताय सर्वजन हिताय सम्भव छैन, बहुजन हिताय सम्भव छ भनेको छ। त्यो भनेको तपाईँको टोलमा पनि लाग्छ, एउटै परिवारमा पनि लाग्छ। एउटै परिवारमा पनि भयभरका परिवारका चाहिँ 9 जना सदस्य छन् भने सबैको तरकारीमा नुन कति हाल्ने विषय पनि साझा नहुन सक्छ। भन्दाखेरि चाहिँ त्यसले गर्दा आधारभूत रूपमा पार्टीलाई एकताबद्ध बनाउन र इनोभेटिभ ढङ्गले अगाडि बढ्न र नयाँ जेनेरेसनलाई पार्टीको पक्षमा जनमत निर्माण गर्ने, उहाँहरूलाई पनि उत्साहित गर्ने कुरामा लाग्न र चाहिँ कहीँ अल्मलिएर बसेका, यहाँ एउटा प्रवृत्ति के छ भने हिजो कष्टकर दिनमा साह्रै दुःख गरेका पुराना पुराना कमरेडहरू चाहिँ होइन, मेरो लिनु केही छैन, केही गर्न पाए हुन्थ्यो, केही योगदान गर्न पाए हुन्थ्यो भन्ने मान्छेलाई वास्तै नगर्ने पनि कुनै कुनै पालिकामा, कुनै कुनै जिल्लामा त्यस्तो पनि मैले देखाएको छु। त्यसो नगर्न, हरेक मान्छेको चाहिँ योगदानलाई समेट्न र नेकपा एमालेलाई 3 करोड नेपाली जनता, स्वदेश र प्रवासमा बसेका सबै जनताहरूको हक अधिकार इज्जत र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्न, समाजवादको आधार निर्माण गर्नको निम्ति चाहिँ आफ्नो बुद्धिलाई सम्पूर्ण रूपले खर्च गर्ने वातावरण बनाउन, नेतृत्वमा रहेका जिल्ला होस् प्रदेश होस् वा नेतृत्वमा रहेकाहरूले पनि यो प्रदेशभरि, यो जिल्लाभरि, यो पालिकाभरि चाहिँ को को हुनुहुन्छ त हिजो अप्ठ्यारा दिनमा योगदान गरेका, उहाँहरूको योगदान, उहाँहरूको एकचोटि त्यो मञ्चमा उभिदिँदाखेरि मात्रै पनि धेरै मान्छेहरू प्रोत्साहित हुने हुन्छ। त्यसको निम्ति अलि ध्यान नपुग्या हो कि कमिटी मात्रै गन्ने गरे हो कि भन्ने लाग्छ। त्यस्तो नगर्न र चाहिँ कमिटीमा आबद्ध नभएको भए तापनि इतिहास भएका व्यक्तित्वहरूले एकचोटि बोल्नु र होइन सुनारको 100 चोट लोहारको एक चोट भन्ने उखान पनि भन्छन् नेपाली जनतामा। भन्दाखेरि चाहिँ उहाँहरूको भावनालाई, उहाँहरूको त्यो योगदानलाई, उहाँहरूको इतिहासलाई सम्झन र अगाडि बढ्नको निम्ति म सबैलाई निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु।
अबको 11औं महाधिवेशनमा केपी ओली र विद्या भण्डारीकै प्रतिस्पर्धा हुनेमा मोटामोटी आकलन गर्न सकिन्छ होइन? अहिलेकै दृश्य हेर्दा
मेरो जानकारीमा त्यस्तो आएको छैन, तर
मुभमेन्टहरू त्यसरी चलिरहेछ क्या अहिले।
विद्या कमेटीले के छ भने मेरो बाँकी जीवन राष्ट्रको लागि समर्पित छ भन्ने उहाँले व्यक्त।
तपाईँसँग भेट भयो कि भएन विद्या कमरेडसँग त्यस पछाडि, यो एक्टिभिटिज पछाडि?
अब त्यो होइन, अस्ति पीडा मेरो घरमा पीडा भएको बेला उहाँ आउनुभएको थियो, भेट भयो, आउनुभयो, सामान्य प्रधानमन्त्री आउनुभयो। अनि त्यसले गर्दा चाहिँ प्रश्न
केही राजनैतिक केही कुराहरू भयो, तपाईँले केही सोध्नुभयो, लिनुभयो?
मुख्य कुरो के छ, उहाँको भनाइ भनेको मेरो अझै उमेर छ र मेरो सक्रियताले समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्न, जनताको बहुदलीय जनवादी कार्यक्रमलाई प्रभावकारी बनाउन र मेरो सम्पूर्ण जीवन भनेको राष्ट्रको लागि समर्पित छ। त्यस हुनाले मैले अब चुप्पो लाएर चाहिँ कोठामा बसिराख्ने कुरो भन्दा र मैले गरेको योगदानले पार्टीलाई बलियो बनाउन योगदान गरोस् भन्ने चाहिँ चाहना भएको मैले पाएको छु।
हुन त अब राष्ट्रपति भइसकेको मान्छे, एउटा भनौँ न राजकीय पदमा हाई पोस्टमा पुगिसकेको मान्छे चुप लागेर बस्दिए पनि त हुन्थ्यो नि होइन?
तर उहाँले होइन उहाँले होइन,
अब जति गर्नुभयो अहिलेसम्म त्याग गरिसक्नुभयो, देशलाई यहाँसम्म पुर्याइसक्नुभयो, चुप लागेर बस्दिए नि हुन्थ्यो भन्ने पनि त छ नि।
अनि मैले अघि प्रश्न पार्न सकिनँ छु क्यारे। मुख्य कुरो उहाँले म यो हुनुपर्छ त्यो हुनुपर्छ भनेको मलाई कुनै पनि कहीँ जानकारी छैन, होइन, न भेट हुँदाखेरि न चाहिँ कहीँ मिडियामा चाहिँ।
त्यसो भए जनताले चाहँदैछ अब उहाँलाई होइन?
अब जनताले चाहना राख्ने भने त तपाईँलाई चाहना राखिदियो भने पनि त के बिग्रिहाल्छ त? तपाईँ यङ हुनुहुन्छ,
अनि जनताले अब विद्या भण्डारीलाई चाहँदैछ नेपालले।
हाम्रोभन्दा बढी काम गर्न पो सक्नुहुन्छ कि भन्दाखेरि चाहिँ जनताको चाहना जुन भन्नुभयो नि, जनताको चाहना छ भने जनतालाई म केही भन्न म उपयुक्त ठान्दिनँ। किन जनताको चाहना भनेको जनताकै चाहना पूर्तिको निम्ति यो 54 वर्षदेखि जीवन अर्पेर हिँड्ने मान्छे म यहाँ तपाईँको अगाडि छु।
अनि तपाईँको त मैले भने कि विद्याजीलाई पनि अब जनताले फेरि एकपटक एमाले हाँकेको हेर्न चाहेका हुन् त्यसो भए।
त्यसले गर्दाखेरि अब ठिक छ। अब जनता मसँग त कुनै पनि जनताले, कुनै पनि नेता कार्यकर्ताले त्यस्तो भन्नुभएको छैन, मेरो जानकारीमा छैन। तर तपाईँको जस्तै मान्छेले प्रश्न छलफल चाहिँ गरेर सुन्छु, कहिलेकाहीँ मिडियामा केहीमा आएको पनि देख्छु। यसको निम्ति भनेको जसले जेसुकै गर्नुभए पनि समृद्ध नेपाल सुखी नेपाली गर्ने, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रलाई सबल बनाउने र वर्तमान संविधानका आधारभूत पक्षलाई नबिगारिकन होइन अब त्यो भएका कमी कमजोरीलाई करेक्सन गर्नको योगदान गर्ने र पार्टीको प्रतिको विश्वास भनेको चाहिँ 6743 वडामा, 753 पालिकामा, 77 जिल्लामा, सबै प्रदेशमा र प्रदेशभन्दा भिन्न ढङ्गले सङ्गठित भएका प्रदेश कमिटी 9वटा छ हाम्रो, होइन। उहाँहरूलाई पनि म के भन्छु भने निर्माण गर्नुहोस्, अगाडि बढ्नुहोस्, होइन, काम गर्नुहोस्, विश्वास आर्जन गर्नुहोस् र भयभरको शक्तिलाई समेटेर अगाडि बढ्ने, पुराना अलि नयाँ, भर्खरका यङ देखि लिएर सबैलाई अगाडि बढाउनुको निम्ति चाहिँ मेहनत गर्नुहोस्। त्यो नै भविष्य चाहिँ तपाईँहरू सबैको चाहिँ उज्जवल हुन्छ। यसको निम्ति मलाई के मलाई के मात्रै भन्नुभयो भने त्यसले चाहिँ तपाईँको निम्ति राम्रो गर्दैन, पार्टीको निम्ति पनि राम्रो गर्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
तपाईँलाई पनि धन्यवाद छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो चाहिँ प्रणाम छ, नमस्कार छ, अभिवादन छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।